जति स्थानीय तहको निर्वाचन ओर सरेको छ त्यति नै पार्टीहरूमा प्रवेश गर्नेहरू र गठबन्धनको लहरले प्राथमिकता पाएको छ। आफ्नो पार्टीमा अवसर नपाए अर्को पार्टीमा प्रवेश गर्ने पछिल्लो समय नियति नै बनेको छ भन्दा अतिउक्ति नहोला। कुनै पनि पार्टीले आफ्ना नेता कार्यकर्तालाई अप्ठ्यारो परिस्थितिमा प्रयोग गर्ने तर निर्वाचनका बेला व्यवस्था गर्ने चरित्रका कारण वितृष्णा जाग्दा पार्टी प्रवेशको लहर चलेको सहजै अनुमान लगाउन सकिन्छ भने निर्वाचनमा जित हात पार्न गठबन्धनसँगै एकता गर्ने क्रम पनि चलेको छ। नेकपा एकीकृत समाजवादीले आफ्नो वैचारिक तथा सैद्धान्तिक दृष्टिकोणले नजिक रहेका राजनीतिक दल, पार्टी निकट मोर्चा संगठनलाई एकताबद्ध गरी कम्युनिस्ट शक्तिलाई बलियो बनाउने र कम्युनिस्ट आन्दोलनलाई मुलुकको विकास र जनताका पक्षमा उपयोग गर्ने नीति अनुसार अघि बढेको बताएसँगै बिहिबार एकीकृत नेपाल कम्युनिस्ट पार्टी नेकपा बीच एकता गर्यो भने शुक्रबार बहिर्गमित जनमुक्ति सेना नेपाल बीच एकीकरण भएको छ। केही समय अघि पनि नेकपा एकीकृत समाजवादी पार्टी र नेकपा गौरवशाली पार्टी बीच एकता घोषणा भएको थियो। शुक्रबारको एकता कार्यक्रममा नेकपा एकीकृत समाजवादी पार्टीका नेता गंगाधर तुलाधर वाम एकता र पार्टी एकीकरणको प्रक्रियाबाट एउटा सशक्त र एकीकृत कम्युनिस्ट पार्टी निर्माणको महाअभियानमा समाजवादी अघि बढेको, विभिन्न पार्टीबाट ठूलो समूहमा समाजवादीमा प्रवेश गरेको, रगत पसिना भिजेको पार्टी, सम्पूर्ण ऊर्जा खर्च भएको पार्टी, सँगैका दौतरीहरूलाई गुमाएर बनेको शक्तिशाली पार्टीलाई छाडेर हिँड्नुपर्ने परिस्थिति बनेको, विद्रोह गर्नु परेको, एउटा व्यक्तिको घमण्ड, सनक र लहरले गर्दा छुट्टै पार्टी खोल्नु परेको खुलासा गर्नुहुन्छ।
संविधानको बरखिलाफमा, संहिता, लोकतन्त्र र गणतन्त्रको बरखिलाफमा आफूलाई उभ्याउने काम गरिसकेपछि उनलाई कम्युनिस्टको नेता भन्न सकिएन, आफ्नो नेताको रूपमा स्वीकार गर्न सकिएन, आफ्नो अध्यक्ष मान्न सकिएन। त्यसै कारणले हामीले विद्रोह गऱ्यौँ भदौको 9 गते। भदौको 9 गतेदेखि अहिलेसम्मको दिनहरू जो बितेका छन् र अहिलेसम्म हामीले बडो मेहनतका साथ देशैभरि सङ्गठन विस्तार गरेका छौँ र आउने वैशाख 30 गतेको चुनावमा हामी होमिएका छौँ। सकेसम्म गठबन्धन र तालमेलकै माध्यमबाट हामी चुनावमा शानदार विजय हासिल गर्ने हिसाबले लागेका छौँ। भएन भनेर भने पनि कैयौँ ठाउँमा हामी एकल चुनाव लड्नेछौँ। जनताले जुन रूपमा हामीलाई परीक्षण गर्नेछन् त्यो हाम्रो लागि स्वीकार्य हुनेछ र जनतामा आवधिक रूपमा टेस्टेड हुने कुरा, आवधिक रूपमा परीक्षित हुने कुरा हाम्रो निम्ति गौरवकै विषय हुनेछ र त्यसरी नै हामी जान खोजिरहेका छौँ। यस्तो बेलामा आजको यो प्रवेशले, आजको यो एकीकरणले सम्पूर्ण नेकपा एकीकृत पार्टीका सम्पूर्ण सङ्गठित सदस्यहरू, पार्टी कार्यकर्ताहरू, नेताहरू सबैमा एक प्रकारको रक्त सञ्चार पैदा भएको छ, एउटा ऊर्जा पैदा भएको छ। तपाईहरूले अभिभावकत्व, एउटा गार्जेनसिप आजदेखि पाउनुभएको छ। म तपाईँ सबैलाई धन्यवाद र बधाई भन्न चाहन्छु।
नेपाली समाजमा रहेको सामन्ती तथा पुँजीवादी शोषण, दमन र उत्पीडनको अन्त्य गरी नेपाली समाजलाई जनवाद हुँदै समाजवाद र साम्यवादसम्म पुर्याउने लक्ष्य राखेर स्थापना गरिएको नेपाल कम्युनिस्ट पार्टी आफ्ना लक्ष्य प्राप्तिका निम्ति आन्दोलन गर्दै आउँदाको क्रममा अनेकौं उतार चढावहरू पार गर्दै अहिलेको अवस्थामा आइपुगेको लामो इतिहासमा आन्दोलनभित्र अनेक प्रकारका विभाजन र एकताका घटनाहरू घटेका छन्। हामी आफैले धेरैवटा विभाजन र एकतालाई भोगेका छौँ। पछिल्लो समयमा आएर नेपाली कम्युनिस्ट आन्दोलनमा जुन खालका विकृतिहरू पैदा भएका छन्, खास गरी दक्षिणपन्थी अवसरवाद चिन्तनको रूपमा कम्युनिस्ट आन्दोलनको रोगको रूपमा प्रकट भएको भन्दै पार्टीका महासचिव डाक्टर बेदुराम भूषाल।
नेपाल कम्युनिस्ट पार्टी आफ्ना लक्ष्य प्राप्तिका निम्ति आन्दोलन गर्दै अगाडि बढ्ने क्रममा अनेकौं उतार चढावहरू पार गर्दै आजको अवस्थामा आइपुगेको छ। यो लामो इतिहासमा आन्दोलनभित्र अनेकौं प्रकारका विभाजन र एकताका घटनाहरू घटेका छन्। हामी आफैले धेरैवटा विभाजन र एकतालाई भोगेका छौँ। पछिल्लो समयमा आएर नेपाली कम्युनिस्ट आन्दोलनमा जुन खालका विकृतिहरू पैदा भएका छन्। खास गरिकन दक्षिणपन्थी अवसरवाद र विसर्जनवाद चिन्तनको रूपमा कम्युनिस्ट आन्दोलनको रोगको रूपमा प्रकट भएको छ र त्यसले नेपाली कम्युनिस्ट आन्दोलनलाई एक प्रकारले आक्रान्त पारेको छ। त्यसै गरिकन आत्मकेन्द्रित व्यक्तिवाद र भ्रष्ट चरित्र अन्य विकृतिको रूपमा प्रकट भइरहेका छन् र यी विकृतिहरूले नेपाली कम्युनिस्ट आन्दोलनलाई छेदविच्छेद पार्ने कोसिस गरिरहेका छन् र यी विकृतिका विरुद्ध हामी विद्रोहमा उत्रेका छौँ। नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा र विकासका निम्ति नेपाली कम्युनिस्ट आन्दोलनको अगुवाईमा प्राप्त भएका तमाम उपलब्धिहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा जुन उपलब्धिहरू प्राप्त भएका छन् ती उपलब्धिहरूको रक्षा र विकासका निम्ति र नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा र थप विकासका निम्ति यहाँ प्रकट भएका मैले माथि उल्लेख गरेका विकृतिहरूका विरुद्ध विद्रोह गर्नुपर्ने आवश्यकता थियो र त्यो आवश्यकता महसुस गरेर त्यो विद्रोह सुरु गऱ्यौँ। विद्रोह सुरु गरेको करिब 8 महिनामा देशव्यापी रूपमा एउटा नयाँ ढङ्गले कम्युनिस्ट पार्टीलाई, नेपालको सिङ्गो कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन र रूपान्तरण गर्ने अभियान जारी छ, अगाडि बढिरहेको छ। र यस क्रममा अहिले उद्घोषक कमरेडले भन्नुभयो जस्तै थुप्रै समूहहरू जो आन्दोलनमा समाहित भएका छन् भने व्यक्तिगत रूपमा पनि सयौँ नेता र कार्यकर्ताहरू जो आन्दोलनमा समाहित हुनुभएको छ। यसै क्रममा आज फेरि एउटा समूहको रूपमा रहनुभएका तपाईँ कमरेडहरू जो हिजो युद्धमा होमिनु भएको थियो, नेपाली कम्युनिस्ट आन्दोलनमा हामीले दुई खाले आन्दोलनको धार विकास भएर आएको देख्छौँ। एउटा शान्तिपूर्ण सङ्घर्षको धार र अर्को सशस्त्र सङ्घर्षको धार। यी दुवै धारबाट आएको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर जानुपर्छ भन्ने हाम्रो मान्यता विगतदेखि नै रहँदै आएको हो। खास गरी माओवादी जनयुद्ध चर्को रूपमा रहेको बेलामा तत्कालीन नेकपा एमाले, जसको नेतृत्व कुमार माधव नेपालले गर्नुभएको थियो, त्यो युद्धरत समूहलाई शान्ति प्रक्रियामा ल्याउनका निम्ति त्यति बेलादेखि हामीले जुन खालको पहल गऱ्यौँ पार्टीको तर्फबाट, त्यसको नेताको हिसाबले कुमार माधव नेपालले जसरी पहल गर्नुभएको थियो, शान्ति प्रक्रियामा ल्याइएको थियो। तर शान्ति प्रक्रियामा आइसकेपछि जसरी त्यो युद्धमा होमिएका सबै नेता कार्यकर्ताहरूको व्यवस्थापन हुनुपर्थ्यो त्यो हुन सकेन। विभिन्न खालका समस्याहरू रहे र फेरि पनि हामी ती सबै क्रान्तिकारी धारहरूलाई समेटेर जान चाहन्छौँ।
विगत लामो समयदेखि सङ्घर्ष गर्दा त्यसको प्रतिफल अहिलेसम्म पनि नपाएकाले अहिले जनमुक्ति सेनालाई समाजवादी पार्टीमा मिसाएर यस पार्टीमा सङ्घर्ष गरेर आफू योग्य भएको देखाउन आएको जनमुक्ति सेनालाई हिजोका दिनमा जसरी अपहेलना गरेर अयोग्य घोषणा गरेर निकालिएको थियो, त्यसको पीडा आफूहरूले बारम्बार भोगिरहेको र कैयौं साथीहरू आत्महत्याको बाटो रोज्न बाध्य भएको पीडा ओकल्नुहुन्छ जनमुक्ति सेना नेपालका अध्यक्ष अर्जुन बुढाथोकी।
विगत लामो समयदेखि हामीले सङ्घर्ष गऱ्यौँ। विगत लामो समयदेखि त्यो सङ्घर्ष गर्दा त्यो सङ्घर्षको प्रतिफल हामीले अहिलेसम्म पनि नपाएको खण्डमा हामीले अहिले जनमुक्ति सेनालाई एउटा पार्टीमा मिसाएर त्यो पार्टीमा सङ्घर्ष गर्न हामी योग्य छौँ भनेर सङ्घर्ष गर्नका निमित्त हामी यहाँ आएका छौँ। त्यो भोलिको दिनले देखाउने हो कतिको सफल हुन्छौँ कतिको विफल हुन्छौँ भन्ने कुरा। हामी जनमुक्ति सेनालाई हिजो जसरी अपेला गरेर अयोग्य भनेर घोषणा गरेर जसरी बाहिर निकालिएको छ त्यसको पीडा हामीले बारम्बार कैयौँ साथीहरूले आत्महत्या गर्न बाध्य हुनुभएको छ र कैयौँ साथीहरू गरी अहिले पनि रोडमा हुनुहुन्छ। हिजो त्यही माओवादीले जनयुद्ध गर्दा सिकाएको जनयुद्धको भाषण हिजो जनयुद्ध गर्नेलाई हामी कालो मोसो लाउँछौँ, हामी जहाँ रक्सी खानेलाई कुट्छौँ भन्ने माओवादीहरू अहिले आज कुन चामल खाने, आज कहाँ कुन रेस्टुरेन्ट जाने, आज कहाँ घुम्ने हामी, आज कहाँ बस्ने हामी भन्ने कुराको मात्रै उनीहरूको सोच, अझ सोच यो जनयुद्धपछिको सोच छ। त्यो सोचलाई हामी परिवर्तन गर्नका निमित्त यो पार्टीमा आएका छौँ। यो पार्टीमा आइराख्दा आम जनमुक्ति सेनालाई बहिर्गमन मात्रै नभएर यहाँ शैक्षिक पनि छन्। शैक्षिक जनमुक्ति सेनालाई पनि हिजो त्यसरी एउटा आश्वासनमा गएर हिजो गएर शैक्षिकमा के अरे जनमुक्ति सेनालाई 5-5 लाख रुपियाँ पैसा दिइयो, तर त्यसले आम जनमुक्ति सेनाको हिजो त्यो चाहना थिएन कि हामीलाई 2 लाख पैसा दिएर 1 लाख पैसा दिएर हामीलाई एक दुईजना व्यक्ति किनेर हामी संसार त्यागिदिन्छौँ भन्ने कुरा त्यो सोच पनि थिएन होला। त्यो सोच नहुँदा हुँदै पनि यहाँ आज के अरे साथीहरूलाई के अरे हिजो अन्तर्जातीय बिहा विवाहले हिजो के अरे समाजमा भएको के अरे विकृतिको के अरे माओवादीले अहिले साथीहरूलाई, धेरै साथीहरूलाई मर्न बाध्य बनाएको छ, आत्महत्या गर्न बाध्य बनाएको छ। हाम्रो एकजना बहिनी मात्रै योभन्दा 7 दिन पहिला एउटा आत्महत्या गरेर बित्नु भएको छ। बहिर्गमन नै समाजमा पुनर्स्थापना हुन नसकेर, समाजमा अड्डिन नसकेर, समाजमा बस्न नसकेर जसरी साथीहरूलाई माओवादीले आत्महत्या गर्न बाध्य बनाइएको छ। यसको विरुद्ध हामी जनमुक्ति सेना त लागि परेको छौँ। तर हामी विशेष गरी अब जुन पार्टीले एउटा कलम चिन्ह ल्याएको छ, कलम बिना कुनै पनि केही चल्दैन भनेर हामी यो कलम पार्टीमा, यो कलम पार्टीले केही गर्छ अब देशमा, यो पार्टीले अब यो देशको एक नम्बर पार्टी बन्नुपर्छ भनेर हामी आम जनमुक्ति सेना लागि पर्ने छौँ र लाग्ने पनि छौँ। यो पार्टीलाई एक नम्बर बनाउने पनि छौँ, बनाउँछौँ पनि भन्ने अटुलका साथ म लगायत सम्पूर्ण साथीहरू आउनु भएको छ। यो भ्यालीको मात्रै कार्यक्रम हो, हामी देशव्यापी कार्यक्रम गर्नेछौँ। अब लगत्तै यहाँबाट गएर हामी एउटा मार्च पास कार्यक्रम नेपालगञ्जमा गर्नेछौँ। हाम्रो जनमुक्ति सेना धेरै जसो पूर्वमा छ, पश्चिमभन्दा बढी पूर्वमा भएको हुनाले, पूर्वभन्दा बढी पश्चिममा भएको हुनाले हामी योभन्दा ठुलो कार्यक्रम पश्चिममा गर्नेछौँ र त्यो कार्यक्रमको निमित्त आम जनमुक्ति सेनाहरूलाई, बहिर्गमी जनसेना, शैक्षिक जनसेना, सबै अल टोटल शहीद परिवार, घाइते अपाङ्गहरूलाई।
एकता घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै पार्टीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको हल बनेदेखि नै झण्डै प्रत्येक दिन जसो नै पार्टी प्रवेशको एउटा सिलसिला चलेकाले हलको नाम नै पार्टी प्रवेश हल राख्नुपर्छ कि व्यङ्ग्य गर्दै मान्छे जब कुनै आन्दोलनमा जुट्छ, कुनै पार्टीमा जब एकताबद्ध हुन्छ, ऊ त्यही आदर्श पछ्याउनका लागि, केही समाजका लागि गर्नका लागि एउटा भावना संकल्प बोकेर ऊ अगाडि बढ्न खोज्छ। पवित्र भावनाले ओतप्रोत भएको व्यक्ति समाजका लागि उपयुक्त हुन्छ भन्दै आफ्नो पार्टीबाट 35 जना जनप्रतिनिधि निर्विरोध निर्वाचित भइसकेको दावी गर्नुहुन्छ। एकीकृत समाजवादी पार्टी 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीकै निरन्तरता भएकाले जनतामा परीक्षण भइसकेको खुलासा गर्दै अध्यक्ष नेपालले पार्टीको संगठनलाई टोल टोलसम्म विस्तार गर्न पनि नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ।
नेपालको यो उर्वरा भूमिमा कम्युनिस्ट आन्दोलनको बिउ फस्टाउँदै गएको छ। कम्युनिस्ट आन्दोलनले फल दिँदै गएको पनि छ र कम्युनिस्ट आन्दोलनले दिएको फल जनताले उपभोग पनि गरेका छन्। हामीले चाहे 2051 सालमा पहिलोचोटि संसदमा ठुलो पार्टी बन्ने अवसर पाइसकेपछि गठन गरेको सरकारले जनताकै समस्यालाई केन्द्रबिन्दुमा राखेको थियो, जनताकै पीर मार्गलाई केन्द्रबिन्दुमा राख्यो, राम्रो सुरुवात गर्यो। Beginning the morning shows the day भन्छ। बिहानले दिन कस्तो हुन्छ भने बताउँछ र बिगिनिङ राम्रो छ भने एन्ड पनि राम्रो हुन्छ। एन्ड राम्रो भएपछि त राम्रो सबै थोक भइ नै हाल्यो। जहिले पनि सुरुवात राम्रो हुनुपर्दछ। अहिले नै हेर्नुहोस्, हामी चुनावमा होमिएका छौँ, चुनावमा होमिएका छौँ। वैशाख 30 गते स्थानीय तहको चुनाव हुन गइरहेको छ। यो चुनावको निम्ति नोमिनेसन फाइल मनोनयन दर्ताको समयमा निर्विरोध रूपमा मनोनयन दर्ता भएका केही व्यक्तिहरूमध्ये हाम्रो पार्टीसँग जोडिएका, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीसँग जोडिएका दुईजना गाउँपालिकाका अध्यक्षहरू निर्विरोध निर्वाचित भए। एकजना उपाध्यक्ष निर्विरोध निर्वाचित हुनुभयो, 6 जना वडा अध्यक्ष निर्विरोध निर्वाचित हुनुभयो, 26 जना सदस्यहरू निर्विरोध निर्वाचित हुनुभयो। झन्डै 35 जना व्यक्तिहरूले विजय हासिल गरेर हाम्रो पार्टीको झन्डालाई हामीले अगाडि सारेको चिन्ह, कलम चिन्ह त्यो बोक्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको विजयको झन्डा फहराउँदै उहाँहरू अगाडि बढ्नु। म ती विजयीहरू प्रतिस्पर्धा गर्न कसैले आँट गरेन उहाँहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यस्तै विजयको सुरुवात हामीले गरेका थियौँ राष्ट्रिय सभाको चुनावमा। कलम चिन्ह बोकेर स्वतन्त्र उम्मेदवार भएर हाम्रो उम्मेदवार विजयी हुनुभएको थियो। त्यसपछिको राष्ट्रिय सभाको चुनावमा हामीले अर्को 5वटा सिट हासिल गर्यौं, विजयको अर्को झन्डा फहरायौं। अब विजयको अब झन्डा फहराउनु पर्ने बेला आएको छ। यसको निम्ति तपाईँ हाम्रो मेहनत चाहिन्छ। उम्मेदवारीको बारेमा तलमाथि होला, भएको होला कतिपय ठाउँहरूमा, हाम्रा दुखीसाहरू होला, हाम्रा आलोचना पनि होला हाम्रा गठबन्धन दलका अन्य पार्टीहरूप्रति, त्यो आफ्नो ठाउँमा हामी विवेचना गरौँला। त्यस्तो गर्नु हुँदैन पनि भनौँला, अहङ्कार नराख्नु पर्ने हो पनि भनौँला, वस्तुनिष्ठ भएर चल्नु पर्दछ भने पनि हामी पनि भनौँला, अरूले पनि भन्ला। धेरै व्यक्तिवादिता हुर्कियो पनि भन्ने विश्लेषण होला। प्रत्येक व्यक्तिले आफ्ना केन्द्रबिन्दुमा राखेर नै अनि परिस्थितिको विश्लेषण र मूल्याङ्कन गरेका थिए छन् भन्ने पनि होला। तर हामी खास गरिकन के चाहन्छौँ भने म होइन, यो हामी भन्ने भावनाका साथ, आफू होइन, हाम्रो ध्येय र उद्देश्यलाई हासिल गर्ने काममा सफलता पाउने सोचका साथ अगाडि बढ्न सक्नुपर्छ। तब नै हामी कम्युनिस्ट हुने कुराको कुनै अर्थ छ। तब नै हामीले सर्वहारा वर्गीय राजनीति अङ्गीकार गर्ने कुराको कुनै अर्थ रहन्छ। तब नै पुँजीवादभन्दा भिन्न, सामन्तवादभन्दा भिन्न, सर्वहारा क्रान्तिकारी दृष्टिकोण अवलम्बन गरेको कम्युनिस्ट र क्रान्तिकारी हुने कुराको कुनै अर्थ रहन्छ। त्यसो हुनाले हामी एउटा नयाँ पार्टी नयाँ सङ्कल्पका साथ निर्माण गर्ने, विद्रोहबाट निर्माण गर्ने हामी निर्णयमा पुगेका हौँ। र जुन पार्टी हामीले बनायौँ त्यो पुरानो पार्टी सबै हिसाबले कुहिने अवस्थामा पुग्यो, कुहिने, दक्षिणपन्थी भाषामा भाँसिने, व्यक्तिवादको अत्यन्तै दलदलमा धस्ने र सबै हिसाबले कम्युनिस्ट आदर्शलाई परित्याग गर्ने स्थितिमा पुगिसकेपछि हामीले कम्युनिस्ट सिद्धान्तको रक्षा गर्न, आन्दोलनलाई जोगाउन, आदर्शलाई साकार पार्न, क्रान्तिकारी स्पिरिटलाई जोगाउँदै अघि बढ्न र नेपाली समाजको आमूल परिवर्तन गर्ने उद्देश्यलाई पुरा गर्नका लागि हामीले नेपाल कम्युनिस्ट पार्टी समाजवादीको निर्माण गर्यौँ। त्यो निर्माण गरेको, त्यो पार्टीको निर्माण गरेको 8 महिना भएको छ र यो 8 महिनाको यो अवधिभित्र हामीले धेरै सफलता हासिल गरेका छौँ। हुन त यो पार्टी नामको हिसाबले नयाँ हो, तर इतिहासको हिसाबले 6 सालमा बनेको पार्टीको निरन्तरता पनि हो। यो पुष्पलालको पार्टीको विरासत, उहाँको विरासत हामीले बोकेका छौँ। कम्युनिस्ट आन्दोलनको झन्डा हामीले बोकेका छौँ। पुराना योद्धाहरू हामीसँग हुनुहुन्छ, इमान्दार कर्मठ व्यक्तिहरू हामीसँग हुनुहुन्छ। यसमा हामीलाई गौरव बोध पनि छ। तर त्यो हामीले नै बनाएको पार्टीलाई कसैले कब्जा गरिसकेपछि, त्यसलाई निजी एउटा प्राइभेट लिमिटेड कम्पनीमा त्यसलाई परिणत गरिसकेपछि, त्यहाँ बस्नै नसक्ने अवस्था बनिसकेपछि, कानुनी अडचनहरू त्यहाँ देखा परिसकेपछि हामी बाध्य हुनु पर्यो र हामीले नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीको नाउँमा विद्रोह गरेर अर्को पार्टी खडा गर्नु पर्यो। वैधानिक मान्यता प्राप्त गरेर, यत्तिकै होइन बाटामा हिँड्दा हिँड्दै वैधानिक मान्यता हासिल गरेर हामीले निर्वाचन आयोगबाट कानुनी हिसाबले संसदमा हाम्रो उपस्थितिलाई स्वीकार गरेर जुन हिसाबले हाम्रो पार्टी अगाडि बढेको छ, यो पार्टीको हामीले निरन्तरतालाई अझ सशक्त बनाएर लानुपर्छ। अझ सशक्त बनाउनका लागि पार्टी निर्माणको काम तब गतिले प्राप्त गर्छ जब हामी जनताको माझमा गएको बेलामा जनताबाट समर्थन प्राप्त गर्छ र जनताबाट प्राप्त गर्ने समर्थन सचेत जनताले बुझेर मत दिन्छ, असचेत जनतालाई भ्रमबाट मुक्त गर्न सक्दछ, अलमलमा जनतालाई पर्नबाट रोक्न सक्दछ।
हो, त्यसैको निम्ति नै राजनीतिको आवश्यकता पर्छ। जनताको घर दैलोमा जानुपर्ने आवश्यकता पर्छ। घर घरमा पुगेर जनतालाई प्रश्न पार्नु पर्दछ कि वास्तवमा हाम्रो पार्टी टेस्टेड पार्टी हो। व्यवहारमा, आन्दोलनको मैदानमा, अप्ठ्याराको बेलामा यो खरो उत्रिएको पार्टी हो। यो नयाँ जाँच्नुपर्ने पार्टी होइन। कतिपय जहाँ नयाँ नयाँ मान्छेहरू देखा पर्छन्, मान्छेलाई भ्रम पर्छ, तर केही महिना बितेको हुँदैन, उनीहरूले आफ्नो वास्तविक चरित्र देखाउन पुग्दछ। तर हामीले बहुत लामो इतिहासको चरण पार गरेका छौँ र ती प्रत्येक अग्नि परीक्षामा उत्तीर्ण भएका छौँ। ती प्रत्येक अग्नि परीक्षामा उत्तीर्ण भएकोमा गौरव बोध गर्नुपर्दछ। त्यो गौरव बोध गरेर अगाडि बढ्न सक्यौँ भने आत्मविश्वास पलाउँछ। आत्मविश्वास पलायो भने त्यसले शक्ति दिन्छ र शक्ति हामीसँग भइसकेपछि त्यसले गति प्रदान गर्दछ र त्यो गतिले हामीलाई सबैतिर खट्नका लागि प्रेरित गर्छ, जनताको माझमा जानका लागि, घर दैलोमा पुग्नका लागि, प्रतिद्वन्द्वीसँग मुकाबला गर्नका लागि, उनीहरूले फैलाइने भ्रमलाई चिर्नका लागि, आफ्ना कुराहरूलाई जनताले बुझ्ने गरी पुर्याउनका लागि हामीलाई प्रेरित गर्छ। त्यसो हुनाले तपाईँहरूको पनि परीक्षा सुरु हुन्छ। 77 जिल्लामा, सबै पालिकाहरूमा, 753वटा पालिकाहरूमा, 6743वटा वडाहरूमा हामीले पुग्न सक्नुपर्छ। ती प्रत्येक वडाहरूमा पुग्दाखेरि टोल टोलमा पनि जानुपर्दछ, बस्ती बस्तीमा पुग्नु पर्दछ। दुर्गम भनिएका ठाउँबाट हामी निर्विरोध निर्वाचित भएका छौँ भने बाक्लो बस्ती भएको ठाउँमा प्रतिस्पर्धाबाट हामीले विजय हासिल गर्नुपर्छ। विजय हासिल गर्ने एउटा हो, जनताको समर्थन प्राप्त गर्ने कुराहरू त्यससँग जोडिएको कुरा हो। त्यसो हुनाले प्रतिस्पर्धा हो, हामी अधिकांश ठाउँमा जित्ने अपेक्षा गर्छौँ, तर प्रतिस्पर्धा हो, सबै ठाउँमा जित्ने सुनिश्चित पनि हुँदैन। त्यसैले सबै किसिमको मानसिकता बनाएर अगाडि बढ्नुपर्छ। जसले सबै खालको मानसिकता बनाउँदैन, खालि पोजिटिभ कुरा मात्रै हेर्छ, खालि सफलताको कुरा मात्रै हेर्छ, सबै ठाउँमा सरल कुरा मात्रै हेर्छ, त्यसले अप्ठ्यारो कुराको सामना गर्न सक्दैन। हामीले कहिले पनि निराश हुने होइन, हामी निराश हुन जान्दैनौँ। हामी आशावादी मानिस हौँ। हाम्रो उद्देश्य समाजको रूपान्तरण हो, देश र जनताको हितको निम्ति समर्पण हो। देशलाई स्वाभिमानी नागरिकहरूको देश बनाउन चाहन्छु। नेपाली भएकोमा गौरव बोध गर्न चाहन्छु। नेपालको मान मर्यादा प्रतिष्ठा बढेको देख्न चाहन्छु। त्यसको निम्ति नेपाललाई हामी समानतायुक्त नेपाल, न्याय प्रदान गरिएको देश नेपाल, विकासको बाटोमा लम्केको नेपाल, समृद्धि प्रदान गर्ने देश नेपाल, सबै किसिमका अन्याय अत्याचार र थिचोमिचोबाट मुक्त भएर सबैको मर्यादाको रक्षा गर्ने देश नेपाल, त्यस्तो देश निर्माण गर्ने हाम्रो जुन सङ्कल्प हो, त्यो सङ्कल्पमा तपाईँहरू पनि दह्रो गरी अगाडि बढ्नुहुने मैले आशा गरेको छु, अपेक्षा गरेको छु। त्यस कार्यमा तपाईँहरू अगाडि बढ्नुहोस्। अहिले पार्टीमा प्रवेश गर्न चाहने सबैकोलाई म हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको यात्रा निरन्तर रूपमा अगाडि बढिरहन सकोस् भन्ने र सफलता हासिल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
त्यसो त निर्वाचनका मुखमा गरिएको एकतालाई सत्ता स्वार्थसँग केन्द्रित भएको आरोप पनि लाग्ने गरेको छ। विगतका निर्वाचनहरूमा गरिएका एकताले पनि दिगो रूप लिन नसकेको आम जनमानसमा सर्वविदितै छ। कहिलेकाहीँ सहमति हुन्छन्, नेताको सनकका आधारमा ती असफल बनेका घटना धेरै छन्। यसर्थ कुनै पनि एकता कति गम्भीर छ, कति दूरगामी छ, कति ठूलो प्रभाव दिन्छ, त्यस आधारमा पार्टीहरू एकताप्रति संवेदनशील र गम्भीर हुन जरुरी देखिन्छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।